नेपाल भारत सिमानामा रहेका जम्मा 26 नेपाली जिल्लामध्ये 23 जिल्लाको 71 ठाउँभन्दा बढी स्थानमा सीमा मिचिएको छ। त्यसको क्षेत्रफल जम्माजम्मी 60,662 हेक्टर छ। त्यो भनेको 600.72 वर्ग किलोमिटर हो। करिब माल्दिभ्सको क्षेत्रफलको 2 गुणा क्षेत्रफल भारतद्वारा नेपालको भूमि अतिक्रमित भएको छ। लिम्पियाधुरा, लिपुलेक, सुस्ता, कालापानी आदि मुख्य अतिक्रमित क्षेत्रहरू हुन्। आज म लिम्पियाधुराबारे कुरा गर्नेछु। लिम्पियाधुरा हाम्रो कसरी हो र हामीसँग के प्रमाणहरू छन् भन्ने बारे हजुरहरूलाई थोरै जानकारी दिनेछु। कृपया अन्तिमसम्म यो भिडियो हेरेर सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला। लिम्पियाधुरा नेपालकै हो भनेर पुष्टि गर्ने विभिन्न आधारहरू छन्। पहिलो आधारका रूपमा सन् 1816 मार्च 4 को सुगौली सन्धिलाई लिएको छ। त्यतिखेर नेपाल सरकारको प्रतिनिधिको रूपमा गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले हस्ताक्षर गरेर अङ्ग्रेज इस्ट इन्डिया कम्पनी सरकारका लेफ्टिनेन्ट कर्नेल पेरिस ब्राडसालाई हस्तान्तरण गरेको सन्धिमा पश्चिममा काली र पूर्वमा मेचीलाई मुलुकको सिमानाका रूपमा उल्लेख गरिएको छ। दोस्रो आधारका रूपमा सन् 1816 डिसेम्बर 8मा भएको सुगौली सन्धिको पूरक सन्धिलाई लिएको छ। सुगौली सन्धिमा पश्चिमको राप्तीदेखि पूर्वको कोशी नदीसम्मका तराईका जिल्ला उल्लेख नभएकोले त्यसको 9 महिनापछि सुगौली सन्धिको पूरक सन्धि भएको थियो र त्यसमा लिम्पियाधुरा नेपालको नक्सामा रहेको थियो। तेस्रो आधार सन् 1860 नोभेम्बर 1मा भएको तत्कालीन श्री 3 जङ्गबहादुर राणा र अङ्ग्रेज सरकारका तर्फबाट लेफ्टिनेन्ट जनरल जर्ज ऱ्याम्सेबीच भएको सम्झौता हो, जुन सम्झौता अनुसार बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता गरिएको छ। त्यसबेला तयार भएको नक्सामा पनि लिम्पियाधुरा छुटेको छैन। सन् 1875मा जनवरी 7मा दाङ डडुवा क्षेत्रको सीमाङ्कन भयो, जसमा नेपालका तर्फबाट कर्नेल सिद्धिमान साहेब बहादुर राज भण्डारी र अङ्ग्रेज सरकारका तर्फबाट कमिसनर लेफ्टिनेन्ट जर्नेल एन्ड्र्युडको संयुक्त आयोगले नक्साङ्कन गर्यो। उक्त नक्सामा पनि पश्चिम नेपालको लिम्पियाधुरा छुटेको छैन। 1995 सालमा तत्कालीन नेपाल सरकारलाई लिम्पियाधुरा क्षेत्रका नागरिकले बाली बुझाएको प्रमाण सरकारसँग छ। त्यसमा लिम्पियाधुरा क्षेत्रका गुन्जी, नाभी र कुटी गाउँका बासिन्दाको नामावली स्पष्ट देखिने गरी प्रमाण सरकारसँग छ। विक्रम सम्वत 2015 सालको आम निर्वाचनको मतदाता नामावली र 2018 सालको जनगणनाको तथ्याङ्क पनि सरकारसँग छ। सन् 1857मा भारतले नै जारी गरिदिएको नेपालको नक्सामा नाभी, कुटी, छाङ्ग्रू नेपालतर्फ देखिने गरी काली नदीलाई नै सिमाना मानिएको छ। हामीसँग यसबाहेक अरू थुप्रै ऐतिहासिक दस्तावेजहरू छन् जसले लिम्पियाधुरा नेपालकै हो भनेर प्रमाण छोडेका छन्। सुगौली सन्धि हुनुभन्दा 2 महिना अघि मात्र बनाइएको यो नक्सा एकदमै आधिकारिक दस्तावेज हो। यसबाट प्रष्टसँग लिम्पियाधुराबाट उम्रेर बगेको नदीलाई नै काली नदी भनिएको छ। त्यस्तै सन् 1827मा ब्रिटिसद्वारा नै तयार पारिएको अर्को नक्साले पनि यही पुष्टि गर्दछ। लिम्पियाधुरा नेपालकै हो भनेर पुष्टि गर्ने गरी फेला परेको सबैभन्दा पुरानो भारतीय नक्सा 1819को हो, जुन कुमाउँ प्रदेशले जारी गरेको थियो। सन् 1816मा सुगौली सन्धि भएयता नेपालले फेला पारेको यो पहिलो नक्सा हो। सर्वे अफ इन्डियाले जारी गरेको उक्त नक्सामा लिम्पियाधुरालाई काली नदीको मुहानको रूपमा स्पष्ट देखाएको छ। हामीसँग प्रमाण बलियो भएकोले विवेक र तर्क गुमाउनु हुँदैन। राष्ट्रिय अस्मिताको यति संवेदनशील विषयमा हामीले उत्तेजित भएर वार्ताको वातावरण बिगार्नु हुँदैन। उत्ताउला कुरा गरेर भारतलाई वार्ताबाट भाग्न सजिलो बनाउने होइन। जिम्मेवार बनेर वार्तामा ल्याउनुपर्छ र तथ्यका आधारमा नाजवाफ बनाउनुपर्छ।